राप्रपाले निषेधित क्षेत्र तोड्ने निर्णय गरेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका नेताहरूलाई निर्मल निवास नै बोलाएर लन्च मिटिङ गरेका छन्। भोलि राप्रपाले निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। चेतावनी मात्रै होइन, उसले पार्टीबाटै निर्णय गरिसकेको छ। यहीबीच पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेतालाई निर्मल निवासमा बोलाएर लन्च मिटिङ गरेका हुन्। उनले शुक्रबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित नेताहरूलाई बोलाएर छलफल गरेका हुन्। सो क्रममा उनले राजतन्त्रको पक्षमा जनमत बढे पनि राजावादी समूह नै एकताबद्ध नभएको गुनासो पोकेको बताइएको छ। पूर्व राजाले नयाँ वर्षको अवसरमा आफ्ना सहयोगी दलका नेताहरूलाई बोलाएर लन्च सहितको छलफल गर्नुभयो। करिब 1.5 घण्टाको छलफलमा मूलत पूर्व राजाले राजावादी समूह एकताबद्ध नभएको विषयमा बढी गुनासो गर्नुभयो, स्रोतले भन्यो। आन्दोलन एकताबद्ध हुन सकेमा आन्दोलन बलियो हुन सक्ने र राजतन्त्र फर्काउने यात्रामा सहयोग पुग्ने पूर्व राजाको धारणा थियो। जनमत वर्तमान गणतन्त्र विरुद्ध रहेको बुझाइका साथ आफूले फागुन 7 मा देशको समृद्धि र उन्नतिका लागि साथ दिन सबै देशवासीलाई आह्वान गरेको पूर्व राजाको भनाइ थियो। सोही बमोजिम बनेको नवराज सुवेदी नेतृत्वको आन्दोलन समिति बने पनि त्यसलाई राप्रपा नेतृत्वबाटै खुलेर साथ नरहेको बढी गुनासो सहितको सन्देश उनले प्रवाह गरेका थिए। यस्तै तीनकुने आन्दोलनको विषयमा पनि छलफल भएको थियो, तर त्यो विषयमा चाहिँ कुराहरू बाहिर आइसकेका छैनन्। स्रोतका अनुसार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। यो विषयमा बुद्धिमान तामाङले पूर्व राजासँग भेट भएको स्वीकार गरे। उनले छलफलमा भएको विषयबारे भने खुलेर बोल्न चाहेनन्।
यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2082 सालको जेठको 15 गते हुन्छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन, जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि जेठ 15 गते। अब यसको अन्त्य कहिले हुन्छ? त्यो जेठको अब 82 सालको जेठको 15 गते हुन्छ।
साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको आज बसेको कार्य सम्पादन समितिको बैठकले आन्दोलन र पार्टी सङ्गठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 9 गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ। र उपत्यकामा हामीले सँगसँगै सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र सङ्गठनलाई अझै मजबुत बनाउने र आन्दोलन केन्द्रित बनाउने निर्णय गरेको छ। हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत अरू पनि जति चैत 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका निर्दोष मानिसहरू छन्, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने र रिहाईका लागि कानुनी र राजनीतिक दुवै लडाईँलाई चाहिँ सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै आन्दोलनसँग सम्बन्धित कार्यक्रमहरूलाई व्यवस्थित गर्न एउटा विशेष कमिटी समेत बनाउने निर्णय भएको छ। आजको चाहिँ यति नै छ।
निषेधित क्षेत्र भन्नाले कुन कुन क्षेत्रलाई चाहिँ तपाईँले त्यो कहाँ गएर आन्दोलन गर्ने टार्गेट गर्नुभएको छ?
अब त्यो पछि हामी घोषणा गर्छौँ। र अहिले सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ।
भनेपछि अब 7 गतेको जुन आन्दोलन सभा भन्नुभएको छ, त्यो सभा केन्द्रित नभएर चाहिँ प्रदर्शनको रूपमा आउँछ।
प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ। आजलाई यति गरौँ है। धेरै धेरै धन्यवाद छ।
विशेष गरी दुईजना
एउटा यो विषय पनि उठेको थियो, पोखराको जुन अहिले निकै चर्चामा पनि छ, धेरै घोटालाहरूका कुराहरू पनि आइरहेको छ। पोखरा विमानस्थलको खासमा प्रसङ्ग के हो, अलिकति केलाइदिनु न।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ।
अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। अहिले यति मात्रै भन्छु।
भनेको कतिसम्मको रकम छ त्यहाँ?
ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
विशेष गरी दुईजना नेताहरू पक्राउ पर्नु भएको छ, अझै 15 दिन, आज 15 दिन हिरासतमा हुनुहुन्छ। उहाँहरूको रिहाईको लागि के के पहल भइरहेको छ? अनि अर्कोतर्फ संयुक्त जनआन्दोलन समितिले चाहिँ रिहाई नभएको खण्डमा 22 गते सामूहिक गिरफ्तारी दिने पनि कुरा आइरहेको छ। यो विषयमा आजको बैठकमा छलफल भयो कि भएन, त्यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले सायद अघि भनिसकेँ, दुईजना नेताहरूको पक्राउलाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको रिहाई र न्यायिक छानबिन समिति गठनको मागलाई लिएर नै हामीले अब यो प्रदर्शनहरू गरिराखेका छौँ। अब जनआन्दोलन समितिले के गर्छ के गर्दै छैन थाहा छैन। हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुनिने तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने भयो।
भनेको जनआन्दोलन समितिसँग राप्रपा त्यति धेरै अवगत छैन।
थाहा छैन, अब पछि भन्ला, आग्रह गर्ला। 22 गते भनेको समय छ, त्यस बेला मद्दत माग्यो र शान्तिपूर्ण प्रदर्शन गर्ने भयो, त्यस्तो कार्यक्रमहरू भयो भने हामी त्यसमा छलफल गर्न सक्छौँ।
अलिकति जिउँदाको लडाइँ चल्दैछ राप्रपा या भनौँ राजावादी निकट नेताहरू।
बिल्कुल छैन, त्यो वाहियात कुराहरू, कसैको आत्मरतिको कुरा, कसैले त्यस्तो रमाइलो कुराहरू गर्लान्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो विषयहरूमा कुनै प्राथमिकता दिएको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै चासो छैन त्यस्ता विषयहरूमा।
अब निषेधित क्षेत्र नै तोड्ने भनेपछि आन्दोलनको प्रकृति अलिकति हिंसक बन्ने देखिन्छ। साँच्चै नै त्यस्तै बन्ने हो अबको जुन 7 गतेको वैशाख 7 गतेको आन्दोलन?
हामी जुन
15 गते पनि त्यही केही त्यस किसिमको केही भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम अगाडि बढाइराखेको छ, आन्दोलनका दुईटा कि अब विद्रोहमा जाने कि चाहिँ भद्र अवज्ञा सत्याग्रह भन्छ। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भद्र अवज्ञा सत्याग्रहको बाटो नै लिएको छ र शान्तिपूर्णै हुन्छ त्यो उल्लङ्घन पनि।
कुन क्षेत्रको तोड्ने भनेर तपाईँहरूको छलफलमा आइसकेका छैन अझै?
तपाईँहरूलाई थाहा भइहाल्छ त्यस बेला। हवस्, धेरै धेरै धन्यवाद।